नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ नागरिक आवाज, म दिलीप राई। दर्शकवृन्द, हामीले केही दिनदेखि उता हामीले खोटाङ जिल्लाको साबालुङमा हामीले एउटा अनाथ बालबालिकाहरूको लागि घर निर्माण गरिरहेको कुरा जानकारी गराइरहेका छौँ फेसबुक र युट्युब मार्फत। हामीले यो अनाथ बालबालिकाको लागि यो घर निर्माण गरिरहँदाखेरि धेरै समाजसेवी व्यक्तिहरू हामीसँग जोडिनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो समाजसेवी सृजना गुरुङ र कृष्णदेव दाई। यसै गरी पछिल्लो समयमा जोडिनु भएको हाम्रो समाजसेवी माया आङबोहाङ दिदी, यसै गरी Lila Rai foundation, Hem and Maya foundation लगायत सम्पूर्ण सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आज हामी 12औं दिनमा प्रवेश गरेका छौँ। 12 दिन पश्चात यो घर हामीले छानो लगाउने काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, हामीले दुई कोठे घर निर्माण गरिसकेका छौँ भने अहिले 12औं दिन पछाडि यो घर छाउने काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, अति नै सुन्दर घर निर्माण भइरहेको छ र आज र भोलिमा हामीले यो घरको जस्ता छानो लगाइसक्ने भन्ने हामीले भनिराखेका छौँ र सम्भवतः हामी आज र भोलिमा यो घर निर्माण गर्नेछौँ। र आज 12औं दिन पश्चात हामीले यो घर सम्पन्न गरिरहँदाखेरि आज हामीले जस्ता छानो लगाइराखेका छौँ र जस्ता लगाउने मिस्त्रीहरूले काम गरिराख्नु भएको छ र हामी नागरिक आवाज टिम पनि निरन्तर यो घर बनाउनमा हामी खटिरहेका छौँ। विशेष गरी यस घर निर्माण गर्नका लागि मुख्य भूमिकामा रहनुहुने हाम्रो समाजसेवी सृजना गुरुङ र कृष्णदेव दाईलाई हृदयदेखि नै हाम्रो नागरिक आवाज टिमको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र अन्य सहयोगी हातहरू, सहयोगी दाताहरू र हेमेन माया फाउन्डेसन, लीला राई फाउन्डेसन, यसै गरी समाजसेवी आदरणीय समाजसेवी माया आङबोहाङ दिदी जसले यस घर निर्माण गर्नका लागि सहयोग गर्नुभएको छ, सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आज हामीले पहिलो दिनदेखि लिएर आजको 12औं दिनसम्म हामीले काम तपाईँहरूलाई अपडेट गराइरहेका छौँ र आज 12औं दिनमा घर हामीले छाउने प्रक्रिया छ र छाइराख्नु भएको छ। सम्भवतः यो हामी 2 दिन लगाएर हामी यो घर छाइसक्नेछौँ र त्यसपछि सम्बन्धित यहाँका स्थानीय र छरछिमेक राखेर यस घरलाई चाहिँ हामीले अनाथ बालबालिकाहरूको हातमा हस्तान्तरण गरेर हामी जानेछौँ। विशेष धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण यस गाउँ टोल छरछिमेक इष्टमित्र जति पनि यस घर निर्माण अभियानमा सहयोग गर्नुभयो, साथ दिनुभयो, सपोर्ट गर्नुभयो, हौसला दिनुभयो, सुझाव दिनुभयो, सम्पूर्णलाई हाम्रो नागरिक आवाज टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। विशेष धन्यवादको पात्र हुनुहुन्छ हाम्रो समाजसेवी, हाम्रो फलाइचा रेस्टुरेन्टको ओनर हुनुहुन्छ उमेश राई। यसै गरी यस घर निर्माण गर्नुपर्छ है भनेर सल्लाह दिनुहुने, हौसला दिनुहुने हाम्रो समाजसेवी कैलाश राई दाई। आज हामी 12औं दिनमा चाहिँ प्रवेश गरेका छौँ र 12औं दिनमा चाहिँ हामीले यो घर छाइराखेका छौँ र हाम्रो नागरिक आवाज टिमका सञ्जय खनाल उहाँ पनि यो काम गरिराख्नु भएको छ। अलिकति यो छानो लगाउन एकदमै जटिल रहेछ, रिस्की रहेछ। यो छानो लगाउने क्रममा धेरै तल सुल्केर चिप्लेर झर्ने सम्भावना हुँदैछ। त्यस कारणले गर्दाखेरि जोगिएर काम गरिराख्नु भएको छ र घर तपाईँले देख्न सक्नुहुन्छ, दुई कोठे घर हामीले निर्माण गरेका छौँ र यो घर निर्माण हामीले छिटै सम्पन्न गर्ने भनेर थालेका थियौँ र लगभग 12 दिनमा हामीले सकेसम्म हामीले यो घर निर्माण गर्ने कोसिस गरिरहेका छौँ। र धेरैले त भन्नुभएको होला 12 दिनमा कस्तो घर बन्छ भनेर धेरैले हामीलाई प्रश्न गर्नुभएको छ। तर यसमा हामीले एकदमै खटेर अलिकति धेरै मान्छेहरू लगाएर चाँडोभन्दा चाँडो यो काम सक्नुपर्ने थियो, किनकि बर्खायामको सुरु भएको थियो, बर्खायाम सुरु भइसकेको थियो। यसै गरी यहाँ खेती गर्ने किसानहरू हुनुहुन्थ्यो। त्यसैले हामीले यो कामलाई चाहिँ छिटोभन्दा छिटो काम सक्नुपर्छ भनेर चाहिँ घर निर्माण गऱ्यौँ र हामी नागरिक आवाज टिम पनि दिनरात नभनिकन यो घर निर्माणमा खटेका छौँ। र विशेष हामीलाई यो घर निर्माण गर्नका लागि सहयोग जुटाइदिनु हुने, साथ दिनुहुने, हात अगाडि बढाइदिनु हुने हाम्रो समाजसेवी, बारम्बार मैले उहाँको नाम लिइरहेको छु, सृजना गुरुङ र कृष्णदेव दाई, जुन यो घर निर्माण गर्नका लागि हामीलाई धेरै अगाडि नै यो पैसा आएको थियो र जसको निम्ति हामीले घर निर्माण गर्नको लागि पैसा सङ्कलन भएको थियो, त्यो व्यक्तिको यो घर निर्माण हुन नसकेपछि हामीले खोटाङमा यस्तै अनाथ बालबालिकाहरू पनि छन् है भन्ने हामीले समाचार सुनिसकेपछि हामीले यो अनाथ बालबालिकाहरूको लागि घर निर्माण गरिरहेका छौँ र अनाथ बालबालिकाहरूलाई हामीले भिडियोमा देखाउन सकिरहेका छैनौँ। कारणवश तिनजना यहाँका बच्चाहरू चाहिँ स्कुलमा होस्टेलमा बसेर पढ्ने भएको कारणले गर्दाखेरि होस्टेलबाट छुट्टी नदिएको कारणले गर्दाखेरि उहाँहरू तिनजनासँग हामी प्रत्यक्ष हामीले भेट्न पाएका छैनौँ। कोसिस गर्नेछौँ हामी यो घर हस्तान्तरण गर्ने दिन पक्कै पनि उहाँको तिनैजना भाइ बहिनी र जम्मा चारजना हुनुहुन्छ, चारैजना बालबच्चा अनाथहरूलाई राखेर हामी केही भिडियो बनाउने कोसिस गरिराखेका छौँ। हेरौँ समयले कतिको साथ दिन्छ। हामी पनि अलिकति समयको बावजुद एकदमै टाइट समय भएको कारणले गर्दाखेरि हामी छिटै चाँडै नै फर्किनु पर्ने भएको कारणले गर्दाखेरि हामीले सकेसम्म यो घरलाई छिटो निर्माण गर्ने कोसिस गरिरहेका छौँ। र आज 12औं दिनमा यो घर छाउने काम सुरु भइरहेको छ र भटाभट टिन ठोक्ने काम भइरहेको छ। अलिकति गाह्रो चाहिँ छाउन अलिक गाह्रो हुँदैछ, किनकि यो एकदमै चिप्लिने सम्भावना हुँदैछ। त्यस कारणले गर्दाखेरि होसियारीपूर्वक काम गरिराख्नु भएको छ। यसै गरी हाम्रो नागरिक आवाज टिम पनि निरन्तर काममा खटिरहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ। हामीले पहिलो दिनदेखि लिएर आज 12औं दिनसम्मको सबै कार्यहरू हामीले सकेसम्म समेट्ने कोसिस गरेका छौँ, देखाउने कोसिस गरेका छौँ। यो घर निर्माण गरिरहँदाखेरि हामीलाई आर्थिक अभाव भइरहेको अवस्थामा हामीलाई हङकङबाट समाजसेवी जो हुनुहुन्छ माया आङबुहाङ, जसले हामीले गरिरहेको कामहरूमा जहिले पनि साथ सपोर्ट, हौसला, सल्लाह सुझाव दिने गर्नुहुन्छ, उहाँले यो घर निर्माण गरिरहँदाखेरि आर्थिक अभाव भइरहेको अवस्थामा उहाँले हामीलाई सहयोग गर्नुभएको छ। र धेरै व्यक्तिहरूको नामहरू हामीले समेट्न सकेका छैनौँ होला, पक्कै पनि हामी सबैको नाम समेट्ने कोसिस गर्नेछौँ। र जति पनि यो घर निर्माण गर्नको लागि सहयोग दिनुभएको छ, सहयोग पुर्याउनु भएको छ, तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र आज हामी 12औं दिनमा प्रवेश गरेका छौँ र 12औं दिनमा हाम्रो घर छाउने काम सुरु भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ आजको दिन चाहिँ दिनले पनि थोरै साथ दिएको छ, अलिकति शीतल भएको छ, पानी पर्ला कि जस्तो अवस्था भएको छ र अन्य दिनभन्दा आज धेरै काम गर्न सहज भएको छ। यदि यो आज घाम लागेको थियो भने जस्ता दिएर लगाउन सक्ने अवस्था हुँदैन, किनकि उत्तिकै गर्मी हुन्छ यो ठाउँमा। त्यस कारणले गर्दाखेरि आज मौसमले पनि साथ दिएको छ। यसै गरी आज 12औं दिनमा हामीले घरको माथि जस्ता ठोक्ने काम पनि भइरहेको छ। हामी एकदमै हर्षित छौँ, हामी नागरिक आवाज टिम एकदमै खुसी छौँ, ताकि हामीले चाँडै छोटो समयमा यति सुन्दर घर निर्माण गर्ने अवसर पाएका छौँ। जुन यो अवसर जुराइदिनु हुने हाम्रो समाजसेवी सिर्जना गुरुङ र कृष्णदेव दाई र अन्य जति पनि सहयोगी दाताहरूलाई उहाँहरूको श्रेयले गर्दाखेरि आज यो घर निर्माण गर्न गइरहेका छौँ र अनाथ बालबालिकाहरूको लागि हामीले एउटा ओत लाग्ने घर निर्माण गरिरहेका छौँ। पक्कै पनि हामीले गरिरहेको कामहरू, नागरिक आवाज टिमले गरेको कामहरू तपाईँलाई के कस्तो लाग्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामीले देखाउनका लागि होइन, साँच्चै नै हामीले पीडितलाई सहयोग गरेका छौँ। हामीलाई कुनै नामको लोभ लालच छैन, बस यति हो, मानवले गर्ने एउटा सेवा, मानवले गर्ने धर्म निभाएका छौँ। तपाईँ सम्पूर्णले दिनुभएको साथ आशीर्वादले गर्दा आज हामी यो ठाउँमा छौँ र अहिले हामी घर छाप्ने क्रममा छौँ। तपाईँले देख्न सक्नुहुन्छ अलिकति टिन लामो भएको कारणले गर्दाखेरि चाहिँ यो टिन काटिएको छ। जम्मा 10 फुटे टिन ल्याउन एकदमै गाह्रो, बोकाउन गाह्रो। यो भनेपछि आज यो पाटा चाहिँ सकिन्छ है। ल यो लगाउन चाहिँ सकिन्छ आज। बिस्तारै वहीँ हात काट्छ है। 10 फुटे 40 mm को यो हाम्रो जस्ता रहेको छ हुलास कम्पनीको। यहाँ एकदमै डेलिभरी गर्न गाह्रो, ढुवानी गर्न गाह्रो, विशेष गरी मान्छे पाउन गाह्रो, यातायातको असुविधा गाउँमा हरेक चिजले गर्दा पनि असर भइरहेको थियो। तर हामीले जे जसो तसो गरेर भए पनि हामीले यो घरलाई सम्पन्न गर्नु थियो र लगभग सम्पन्न भइसकेको पनि छ। तपाईँले देख्न सक्नुहुन्छ हामी निरन्तर खटिरहेका छौँ फिल्डमा। हाम्रो सञ्जय खनालले पनि टिनलाई उसार्दै हुनुहुन्छ र हाम्रो टिन ठोक्ने दुईजना बुवा हुनुहुन्छ, एकजना 80 वर्ष क्रस हुनुहुन्छ र उहाँ त हामीसँग निरन्तर पहिलो दिनदेखि नै हामीसँग जोडिनु भएको छ, निरन्तर हामीसँग काम गरिराख्नु भएको छ। यसै गरी हाम्रो बाजे हुनुहुन्छ, उहाँ 80 वर्ष क्रस हुनुहुन्छ, उहाँले पनि हामीलाई साथ दिइराख्नु भएको छ। र हामीले बर्खा लागिसकेको अवस्थाले गर्दाखेरि यो घरलाई छिटो चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्नुपर्ने थियो र हामीले सकेसम्म छिटो निर्माण गर्ने कोसिस गरिरहेका छौँ र धमाधम काम भइरहेका छौँ। हामी भोक प्यास नभनिकन हामी यो कामलाई निरन्तरता दिइरहेका छौँ, किनकि हामी धेरै समय भयो हामी यो खोटाङमा आएर बसेको। यसै कारणले गर्दाखेरि हरेक कामहरू बितिरहेको अवस्था छ। हरेक कामहरूलाई हामीले थाँती राखेर यो घर निर्माण गरिरहेका छौँ र तपाईँहरूलाई हामी सम्पूर्ण यो घरको फोटो भिडियो तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। यो भिडियोलाई हेर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला र तपाईँहरूको साथ सपोर्ट हौसलाले गर्दाखेरि अझ हामी यस्तै यस्तै सामाजिक काम गर्न पाऊँ भन्दै अझ 12औं दिनमा गरिएको काम तपाईँहरूसँग हामी प्रस्तुत गर्नेछौँ। यो भिडियो सम्पूर्णले सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो नागरिक आवाज युट्युब च्यानललाई पनि माया गरिदिनु होला। हामी यस्तै यस्तै दिनदुखी पीडितहरूको आवाजले बुलन्द गर्नेछौँ, समाजमा दबिएका आवाजहरूलाई बाहिर ल्याउनेछौँ भन्दै अझ दिनभरिको काम हाम्रो घर छाउने काम हुन्छ र यो छाना छाउने सम्पूर्ण भिडियोहरू हामी तपाईँसँग प्रस्तुत गर्नेछौँ।
ओ साइला, त्यहाँ झम्पल।
अनि त्यो हग्ने मान्छेले चाहिँ त्यो टोइलेट सफा गर्ने थियो भनेर आयो बरु म तपाईँलाई 2।
के साह्रो बाक्लो हानेको रहेछ। कहाँबाट आयो यो? कहाँबाट चिनेको यो?
यो सिरा।
काटी काटी छौ ए।